उखु किसानलाई भुक्तानी दिन बाँकी 52 करोड तत्काल निकासा गर्ने सरकारको निर्णय। एनसेलको खरिद बारेमा छानबिन समिति बनाउँदा प्रचण्डले अरबौं खायो भन्दै विरोधीहरूले भनेको प्रधानमन्त्री प्रचण्डको भनाई। देशलाई अल्पत्र छाड्न हुँदैन, अब एमाले नै निकासा दिनुपर्छ भन्दै गर्जिए चिया भन्ज्याङबाट एमाले अध्यक्ष केपी शर्मा ओली। राष्ट्रिय सभा चुनावका लागि 12वटा दललाई आयोगले दियो चुनाव चिन्ह। मन्त्री हेरफेरको कुरामा सत्यता नरहेको संचार मन्त्री रेखा शर्माको भनाई। सुदूरपश्चिम मेडिकल विश्वविद्यालय भाँड्न खोज्ने गोविन्द केसीले कसको सेवा गर्दैछन् भन्दै भीम रावलले गरे प्रश्न। लेबी बापत राप्रपाले कमायो 86 लाख, महाधिवेशनको खर्च अझै तिर्दै। 29 वर्ष मुनिका बालबालिका र युवाहरूको मृत्युको प्रमुख कारण सडक दुर्घटना रहेको WHO को तथ्याङ्क सार्वजनिक। जनकपुर धाममा लाखौं श्रद्धालुका सामु यसरी गरियो राम र सीताको विवाह। स्कुल बसको टक्करबाट 2 वर्षीय बालिकाको मृत्यु। सबै चिज काठमाडौँ केन्द्रित भएर विकास नहुने डाक्टर बाबुराम भट्टराईको भनाई। कांग्रेस गण्डकी प्रदेश प्रथम सम्मेलन पुस 3 र 4 गते हुने, सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने। आफ्नै संरक्षणमा रहेकी किशोरी बलात्कार अभियोगमा गोर्खाका माओवादी नेता देवकोटा पक्राउ। सरकारको आम्दानी भन्दा खर्च धेरै, ऋण लिएर काम चलाउँदै। काठमाडौँमा महँगा गाडी सवारी दर्ता प्रमाणपत्र नै नक्कली भेटियो। विद्यालय व्यवस्थापन समितिमा पनि दलीय प्रतिस्पर्धा, गठबन्धनलाई हराउँदै एमालेको प्यानल नै विजयी। बलात्कार मुद्दामा जेल परेका व्यक्तिलाई छुटाइदिने भन्दै आफन्तसँग 5 लाख रुपियाँ लिएर ठगेको आरोपमा एकजना पक्राउ। सोमबार त्रिभुवन विश्वविद्यालयका 12,415 जना विद्यार्थी दीक्षित हुँदै निमित्त उपकुलपतिको भरमा त्रिवी। उपसचिवको घरमा 37 लाखको चोरी, काभ्रेबाट आएका थिए चोर्नकै लागि भनेर चोर। कमसल उक्काएर गुणस्तरीय कालोपत्रे गरियो। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्केका विद्यार्थी रोजगारीमा लैजाने इजरायलको प्रस्ताव। भारतको प्रतिबन्धपछि चीनबाट हुन थाल्यो प्याजको आयात। नेकपा एकीकृत समाजवादीको सिद्धार्थनगरको अध्यक्षमा कसौधन निर्वाचित। शिक्षा क्षेत्रमा लगानी गरे कसैले पनि खोस्न नसक्ने अर्थमन्त्री डाक्टर प्रकाश महतको भनाई। जीवितै फेला परे शक्तिशाली तुफानमा परेका 4 महिने शिशु। र आर्शदीप र आवेशको धारिलो बलिङ, पहिलो एक दिवसीयमा 116 रनमै अल आउट भयो दक्षिण अफ्रिका। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 2 गते सोमबार, डिसेम्बर 18 तारिक, अन्तर्राष्ट्रिय आप्रवासी दिवस, मार्ग शुक्ल षष्ठी। आज सूर्योदय 6:48 भएको छ भने सूर्यास्त 17:12 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड रुपियाँ तत्काल भुक्तानी दिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा आइतबार दिउँसो सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको आकस्मिक बैठक बसेर उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड रुपियाँ तत्काल भुक्तानी दिने निर्णय भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठकले कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नतिजा, नीति, योजना र कार्यक्रम बनाउन समेत सम्बन्धित मन्त्रालय र सचिवहरूलाई निर्देशन दिएको छ। बैठकमा अर्थमन्त्री प्रकाश शरण महत, कृषि मन्त्री वेदराम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, मुख्य सचिव वैकुण्ठ अर्याल, अर्थ मन्त्रालयका कृषि मन्त्रालय र उद्योग मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल खरिद बिक्री नेपालको कर प्रणाली विधि विधानभन्दा बाहिर देखिएकोले छानबिन थालेको बताउनु भएको छ। महोत्तरीको जनता मावि गौरी डाँडाको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै आफूले गठबन्धन र क्याबिनेटबाट निर्णय गरेर छानबिन समिति बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, म कौपा सम्मेलनमा जाँदा नेपालीको रक्षाको पक्षमा न्याय माग्दै थिएँ। यता नेपालमा एनसेल खरिद बिक्रीको काम हुन थालेको रहेछ। दुबईमा अनलाइनबाट थाहा पाएँ। आउने बित्तिकै यो जे खेल भएको छ त्यो नेपालको कर प्रणालीभन्दा बाहिर छ, नेपालको विधि विधानभन्दा बाहिर छ र यसको छानबिन र अध्ययन आवश्यक छ भन्दै निर्देशन दिए। तर एक थरी मान्छेले मेरो नेतृत्व सरकारको काम कारबाहीलाई अहिले विश्वव्यापी देशभर र सामाजिक न्याय सुशासनको पक्षमा थालेको काम र अर्थतन्त्रको सुधारको लागि थालेको कामबाट आतंकित भएर मलाई एनसेलमा प्रचण्डले अरबौं भ्रष्टाचार गर्यो भनेर प्रचार गरेको देखे। मैले गठबन्धन र क्याबिनेटको बैठकबाट एनसेलका सन्दर्भमा भएका समग्र गतिविधिलाई छानबिनको लागि समिति बनाएपछि तीन फचा जसले सरकारले राम्रो काम गरेकोमा जनतालाई भ्रम दिने षड्यन्त्र गरेका थिए तिनीहरूको मुखमा बुझो लागेको छ, उनको भनाइ छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गर्नुभएको छ। बैतडीको झुलाघाटबाट सुरु भएको 18औं दिनमा पाँच थरको चियावान्जङ पुगेका ओलीले अभियानले पार्टीलाई वैचारिक हिसाबबाट समृद्ध बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सबैको एउटा निष्कर्ष, अब देशको राजनीतिक यसै गरी नै अल्पत्र अवस्थामा पर्न दिन हुँदैन। अब देशको राजनीति एउटा सही बाटोमा निकास दिनुपर्छ। अलमलमा देशको समय खेर फाल्न हुँदैन। यसरी राष्ट्रको समय खेर गइरहेको छ, जसको एउटा पिँढीको भविष्य खेर गएको छ। देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको छ। उहाँले एमाले चुनौतीको सामना गर्दै अरूले सोच्न नसक्ने काम गर्न सक्छ भनेर अभियानले पुष्टि गरेको पनि बताउनु भएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगले दल दर्ता भएका 12 दललाई चुनाव चिन्ह प्रदान गरेको छ। आइतबार आयोगले विज्ञप्ति जारी गर्दै दर्ता भएका 12वटा दललाई चुनाव चिन्ह दिने क्रममा निर्धारण गरेको जनाएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीले दल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने राष्ट्रिय सभाको चुनावका लागि दल दर्ता गरेको छैन। निर्वाचन आयोगले शुक्रबारसम्मका लागि दल दर्ताको समय तोकेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री फेरबदलको सम्भावना तत्काल नरहेको बताउनु भएको छ। आइतबार संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले मन्त्री हेरफेरको कुनै पनि विषयमा छलफल नभएको बताउनु भएको हो। जिम्मेवारी हेरफेर, सेट चेन्जका कुराहरू उठेका छन्, त्यस्तो कुनै पनि छलफल भएको छैन। आवश्यकता अनुसार त्यस्तो हुनै हुँदैन भन्ने त होइन, तर अहिले त्यस्तो छलफल भएको छैन उहाँले भन्नुभयो। अहिले मन्त्रीहरू परिवर्तन हुन्छन् कि भन्ने नसोच्न पनि मन्त्री शर्माले आग्रह गर्नुभयो। बाहिर आएको जस्तो हाम्रो गठबन्धनभित्र राजनैतिक दलभित्र कुनै पनि छलफलको विषय बनेको छैन। सरकारले लय नगुमाएको र आफ्नो उद्देश्य अनुसार नै अगाडि बढिरहेको मन्त्री शर्माले दावी गर्नुभयो। सरकारको प्राथमिकता समृद्ध सुशासन र सेवा प्रवाह सहज रूपमा रहेको कामलाई सजिलो बनाउने रहेको उहाँले दावी गर्नुभयो। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले डाक्टर गोविन्द केसीको काम देश र जनताको विपक्षमा रहेको भन्दै सर्वत्र विरोधको लागि आह्वान गर्नुभएको छ। पछिल्लो समय सुदूरपश्चिम गेटा मेडिकल विश्वविद्यालय बन्न नदिन अनसन बस्न पुग्नुभएका अनसनविद डाक्टर गोविन्द केसीको विरोधमा रावलले मुख खोल्नु भएको हो। डाक्टर रावलले भन्नुभएको छ, डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाँड्न खोजेका डाक्टर गोविन्दको सर्वत्र विरोध हुनुपर्छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर कुन शक्ति र स्वार्थको पृष्ठपोषण गर्दैछन् भन्ने प्रश्न गरौं। गेटामा अनसन बस्न पुगेका केसीलाई स्थानीयले लखेटेपछि लक्ष्मी नारायण मन्दिरमा पुगेका छन्। सुदूरपश्चिममा उनको विरोध प्रदर्शन समेत भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लेबी बापत चालु आर्थिक वर्षमा 86,09,000 रुपियाँ आम्दानी गरेको छ। राप्रपाको कोषाध्यक्ष नीलकण्ठ काफ्लेले केन्द्रीय सदस्य समिति बैठकमा पेश गरेको चालु आर्थिक वर्षको आय व्ययको विवरण अनुसार संसदमा लेबी बापत पार्टीले 24,10,000 रुपियाँ आम्दानी गरेको छ भने केन्द्रीय कार्य समिति लेबी बापत 8,58,000 रुपियाँ आम्दानी गरेको छ। यस्तै मंगिर समारको शीर्षकमा पनि लेबी 53,41,000 प्राप्त हुने राप्रपाले जनाएको छ। जसअनुसार चालु आर्थिक वर्षका सबै शीर्षकहरूमा गरेर कुल 1,12,07,392 रुपियाँ 58 पैसा आम्दानी भएको काफ्लेको प्रतिवेदनमा उल्लेख छ। बैंकका अब 32,77,872 रुपियाँ 58 पैसा नगद देखाएर 80सम्मको लेबी प्राप्त हुनेछ र आम्दानी 53,41,000 रहेको र सोहीमाथि आएको समावेश गरिएको छैन भनेर काफ्लेले प्रतिवेदनमा उल्लेख गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOले हालै सार्वजनिक गरेको सन् 2021 को सर्वेक्षण प्रतिवेदनले सन् 2016 को दाँजोमा नेपालमा सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या 75% वृद्धि भएको देखाएको छ। सन् 2021मा मात्रै नेपालमा 8,479 जनाको मृत्यु भएको WHOको अनुमान रहेको छ। यो संख्या कम्तीमा पनि 7,622 बढीमा 9,336 हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। उक्त एक वर्षमा भएको मृत्युदरमा प्रति 1 लाख जनसंख्यामा 28 जना हुन आउँछ। यो जनसंख्या सन् 2016 को भन्दा 75% बढी भएको WHOले जनाएको छ। सन् 2011 देखि 2021 सम्मको दशकमा विश्व रेकर्डमा विश्व सडक पूर्वाधारको विस्तार सँगसँगै 1 अर्ब बढी जनसंख्या वृद्धि भएको छ। यस अवधिमा सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या 50% घटाउने लक्ष्य राखिएकोमा अहिले सार्वजनिक भएको तथ्याङ्कले उक्त लक्ष्य पूरा नहुने देखाएको हो। सर्वेक्षणबाट 5 देखि 29 वर्ष उमेर समूहका बालबालिका तथा युवाहरूको मृत्युको प्रमुख कारण नै सडक दुर्घटना भएको पाइएको छ। सबै उमेर समूहका जनसंख्याको मृत्युको कारणको तुलनात्मक रूपमा सडक दुर्घटनाको स्थान गर्दा 12औं नम्बरमा परेको छ। देशको अर्थतन्त्रको आधार मान्दा नेपालसहित निम्न मध्यम आय भएका मुलुकहरूको जनसंख्याको 43% मानिस विभिन्न कारणबाट सडक दुर्घटनामा पर्ने गरेको तथ्याङ्क खुलेको छ। विवाह पञ्चमी महोत्सवको मुख्य दिन आइतबार दिउँसो ऐतिहासिक रंगभूमि मैदानमा भगवान राम र सीताको स्वयंवर गरिएको छ। जनकपुर धाम स्थित राम मन्दिरबाट श्री रामचन्द्रको डोला बाजागाजासहित नगर परिक्रमा गर्दै रंगभूमि मैदानमा पुर्याइएको थियो। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट जानकी माताको मूर्ति, सुसज्जित मण्डप, झाँकी र बाजागाजासहित साधु सन्त र श्रद्धालुहरू पुगेका थिए। राम मन्दिरबाट पुगेको डोलीलाई जानकी मन्दिरमा पुर्याइएको मापदण्डबाट 5 पटक परिक्रमा गराएर श्रीरामचन्द्रलाई पुष्प प्रहार अर्पण गरिएको थियो। राम मन्दिरबाट पुगेको मण्डपमा महन्तले जानकी मातालाई माला लगाएर आरती पूजन गरे र यो विधिलाई स्वयंवर भन्ने गरिन्छ। स्वयंवर पश्चात राम मन्दिरको डोला लावा लस्करका साथ राम मन्दिर फर्केको छ। जानकी मन्दिरमा सहायक महन्त रामरोशन दास वैष्णवका अनुसार आइतबार राति मिथिला पर्व अनुसार नै भगवान रामचन्द्र र माता जानकीको विवाह कार्यक्रम भएको हो। त्रेतायुगमा मंसिर शुक्ल पञ्चमी तिथिमा श्रीराम जानकीको शुभ विवाह भएको प्राङ्गण रामायण ग्रन्थमा उल्लेख छ। यसैको सम्झनामा जनकपुर धाममा हरेक वर्ष धुमधाम तथा श्रद्धापूर्वक सप्ताहव्यापी विवाह पञ्चमी उत्सव मनाउँदै आएको छ। रूपन्देहीको गौडा गाउँपालिका 1मा स्कुल बसको टक्करबाट आइतबार बालिकाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय सूर्यपुराका अनुसार कञ्चन 3 हरैयाको रहेको मोडर्न भिजन एकाडेमी स्कुलको लु 1 क 2236 नम्बरको बसले बालिकालाई टक्कर दिएको हो। बसको टक्करबाट गौडा 1का राम हरिजनकी 2 वर्षीय छोरी नारियाको ज्यान गएको हो। झारबैराको भित्री सडक मोड हवादेखि टाँडीतर्फ गइरहेको बसले बालिकालाई टक्कर दिएको थियो। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने शव पोस्टमार्टमका लागि भैरवा पठाएको जनाइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको युग सबै चिज राजधानीमा मात्रै केन्द्रित गरेर नहुने बताउनु भएको छ। उहाँले मुलुकको राजधानी काठमाडौँ प्रशासन केन्द्र र ऐतिहासिक स्थल भएको तर सबै चिज राजधानीमा केन्द्रित गर्नुपर्छ भन्ने सोच राख्न नहुने बताउनु भएको छ। सिद्धार्थ सञ्जाल रूपन्देहीले भैरवामा आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले भन्नुभयो, अहिलेको युगमा भारतको अर्थतन्त्रसँग बढी नजिक र चीनको अर्थतन्त्रको पनि सम्भावना भएको मुलुकमा सबै चिज राजधानीमा मात्रै केन्द्रित गरेर हुँदैन। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले आधुनिक अर्थतन्त्रका केन्द्रहरू अब काठमाडौँमा मात्रै केन्द्रित हुन नसक्ने बताउनु भएको छ। उहाँले प्रतिस्पर्धी अर्थतन्त्रको आफ्नो क्षेत्रमा पनि अरूलाई पस्न दिँदैनौ भन्ने सोच राख्ने त्यो आधुनिक अर्थतन्त्रसँग मेल नखाने बताउनु भएको छ। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न श्रम भिसा सेन्टर, श्रम कार्यालय, स्वास्थ्य केन्द्र लगायतका पूर्वाधार स्वत रहनुपर्ने बताउनु भएको छ। नेता भट्टराईले एयर रुटका लागि भारत सरकारसँग केन्द्र सरकारले उच्च स्तरमा पहल गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस गण्डकी प्रदेशको प्रथम सम्मेलन पुस 3 र 4 गते हुने भएको छ। कांग्रेस प्रदेश सूचना संचार तथा प्रचार प्रसार समिति विभागले आइतबार पत्रकार सम्मेलन गर्दै पुस 3 र 4 गते हुने प्रदेश प्रथम सम्मेलनको तयारी पूरा भएको जनाएको हो। सम्मेलनको उद्घाटन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कांग्रेस प्रदेश सभापति शुक्रराज शर्माले जानकारी दिनुभयो। सम्मेलनबाट प्रदेशभरबाट करिब 500 प्रतिनिधि सहभागी हुने जनाइएको छ। सम्मेलनबाट पार्टीलाई विधान्त चल्न आग्रह गर्ने र प्रदेश सभापति शर्मालाई उक्त कुरा उल्लेख गरिएको छ। सम्मेलन मार्फत पार्टीलाई विधान्त चल्न आग्रह गर्छौं, केन्द्रले सहयोग गरेन भने देशभर जान्छौं, उहाँले भन्नुभयो। पार्टी विधान्त चलेन, विकृति जगायो, पार्टीलाई विधान्त चलायो भने पनि पार्टी एउटै हुन्छ, विकृति हट्छ, गुटको अन्त्य हुन्छ, उहाँको भनाइ छ।
बलात्कारको आरोपमा गोर्खाका माओवादी नेता तथा भूमिनन्द देवकोटा पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ महानगरपालिका 32 बस्दै आएका गोर्खाका 65 वर्षका देवकोटालाई गत साता पक्राउ गरेको हो। पीडित भनेकी 17 वर्षीय किशोरी देवकोटाकै घरमा बस्दै आएकी थिइन्। अनुसन्धानका क्रममा 6 वर्षको उमेरदेखि पीडित बालिकालाई देवकोटाले आफ्नो घरमा संरक्षण दिएर राखेको बुझिएको प्रहरीले जनाएको छ। उनी हिसिला यामी मन्त्री हुँदा पिए समेत भएका हुन्, तर माओवादी विभाजनदेखि नै देवकोटा बाबुराम भट्टराई र हिसिला यामीसँग छुट्टिएका थिए। प्रहरीमा पीडित बालिकाले दिएको जाहेरीमा देवकोटाले विगत एक वर्षदेखि उनलाई जबरजस्तीकरण गरेको उल्लेख छ। गोर्खा स्थायी घर भएका देवकोटाको काठमाडौँ स्थित घरमा गत तिहारको समयमा पीडित किशोरी यौन अत्याचार सहन नसकेर निस्केको प्रहरीले जनाएको छ। देवकोटाको घरबाट निस्केपछि उनी एक युवकसँग बस्दै आएकी थिइन्। प्रहरीले प्रेमी बनेका ती युवकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा पेप्सीकोला बस्ने 27 वर्षका दिपेश नेपाली रहेका छन्। नेपालीले पीडित बनेकी किशोरीलाई कार्तिक 30 गते बलात्कार गरेको जाहेरीमा उल्लेख छ। हाल दुवैजनालाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। चालु आर्थिक वर्ष 80-81 का लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार गएको मङ्सिर मसान्तरसम्ममा सरकारले गरेको आम्दानी भन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्ममा वार्षिक लक्ष्यको 26.7% आम्दानी भएको छ भने 25.27% खर्च देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। मङ्सिर मसान्तरसम्म आइपुग्दा सरकारको बजेट 4 खर्ब 52 अर्ब 99 करोड 57 लाख रुपियाँ अर्थात् वार्षिक लक्ष्यको 25.87% रहेको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार पहिलो 5 महिनाको अवधिमा चालु खर्च 31.53, पुँजीगत खर्च 11.94 र वित्तीयतर्फ खर्च 28.52 रहेको छ। चालु आर्थिकतर्फ भने शीर्षकहरूमा 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख रुपियाँ बराबरको बजेट ल्याएको र मङ्सिर मसान्तरसम्म 3 खर्ब 59 अर्ब 99 करोड 57 लाख रुपियाँ बराबर खर्च भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली सवारी दर्ता प्रमाणपत्र भएका 5वटा गाडीसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको तिमालका 42 वर्षका दिलबहादुर घिसिङ र सिन्धुपाल्चोकको चौताराका 33 वर्षका आयत सिंह तामाङ रहेका छन्। उनीहरूलाई ललितपुरबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट बरामद भएको गाडीको सवारी दर्ता प्रमाणपत्र अनुसन्धानका क्रममा नक्कली भेटिएपछि प्रहरीले पक्राउ गरेको हो। यी गाडीहरू भारतबाट भन्सार छलेर नेपालमा नक्कली सवारी दर्ता प्रमाणपत्र बनाएर चलाउने गरेको देखिएको छ। यसबारे थप अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीको भनाइ छ। दाङमा दलीय राजनीतिक आधारमा प्यानल खडा गरेर विद्यालय व्यवस्थापन समिति चयन भएको छ। जिल्लाको राजपुर गाउँपालिका स्थित साधारण नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समिति चयन गर्न दलीय राजनीतिक आधारमा प्यानल बनाइएको थियो। काङ्ग्रेस माओवादी जनमोर्चाको गठबन्धन एउटा र एमालेको एउटा गरी दुईवटा प्यानल चुनावी मैदानमा थिए, जसमध्ये गठबन्धन प्यानलका उम्मेद्वारले एमालेको प्यानललाई पराजित गरेको छ। एमालेको तर्फबाट उम्मेद्वार बनेका घनश्याम चौधरी 287, विश्राम अहरी 255, मनिषा चौधरी 272 र मिना भण्डारी 280 मत ल्याएर निर्वाचित भएका छन्। गठबन्धनका उम्मेद्वारहरू धनवीर चौधरी 194, पुष्प यादवले 207, मान्ती कुमारी चौधरीले 194 र सुरेश चौधरीले 176 मत प्राप्त गरे। जम्मा 633 मतदाता रहेकोमा 520 मत खसेको थियो। बलात्कार मुद्दामा थुनामा परेका व्यक्तिलाई छुटाइदिने भन्दै आफन्तलाई 5 लाख रुपियाँ ठगेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिन्धुपाल्चोकको हेलम्बुका 37 वर्षका दावा दोर्जे लामालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार दावाले केन्द्रीय कारागारमा रहेका एक थुनुवाका आफन्तसँग वकिल तथा अदालत मिलाइदिन भन्दै 5 लाख रुपियाँ मागेका थिए, तर थुनुवा नछुटेपछि उनका आफन्त प्रहरी कहाँ पुगेका हुन्। त्रिभुवन विश्वविद्यालयले सोमबार 49औं दीक्षान्त समारोहको आयोजना गर्दैछ। दशरथ रंगशालामा आयोजना हुने उक्त कार्यक्रमको प्रमुख अतिथिमा राष्ट्रपति रामचन्द्र पौडेल रहनेछन्। लागि बिहान 10 बजेबाट विद्यार्थीका लागि प्रवेश खुला गरिनेछ भने 11:30 बजे औपचारिक कार्यक्रम सुरु गर्ने कार्यक्रम रहेको छ। यो वर्ष 12,415 जना विद्यार्थी दीक्षित हुन लागेको त्रिवीका सूचना अधिकारी योगेन्द्र दाहालले बताएका छन्। 2079को असारदेखि 2080को असार मसान्तरसम्म पास भएका 73,000 विद्यार्थी मध्ये उक्त संख्यामा दीक्षित हुन लागेका हुन्। अनलाइन मार्फत आवेदन दिएका विद्यार्थी दीक्षित हुन लागेको उनको भनाइरहेको छ। यस वर्ष एमफिल स्नातकोत्तर तह र स्नातक तह गरी 26 जना विद्यार्थीलाई विभिन्न विभूषणबाट विभूषित गराइँदैछ। उनीहरूलाई राष्ट्रपतिबाट प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यस्तै एमफिल र पीएचडी तर्फ गरी 113 जना विद्यार्थीलाई समेत राष्ट्रपतिबाट नै प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गर्ने सूचना अधिकारी दाहालको भनाइ छ। भक्तपुरको दिव्येश्वरी टाउन प्लानिङ स्थित उपसचिवको घर मध्यपुर थिमी नगरपालिका 2 स्थित उपसचिवको घरमा कार्तिक 24 गते चोरी भएको हो। सुन, हिराको गहना र मोबाइल सहित 37,27,000 चोरी भएको थियो। उपसचिवको घरमा चोरी गर्नेलाई खोज्न उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुभवी अनुसन्धान अधिकृतहरू खटिए। एक महिनाको अनुसन्धानपछि प्रहरीले चोरमा संलग्नलाई पक्राउ गरेको छ। चोरीमा संलग्न आरोपी हुन् काभ्रेको तेमाल गाउँपालिका 7 घर भएका विक्रम नेपाली। 20 वर्षका विक्रम चोरको आरोपमा दोस्रो पटक प्रहरी हिरासतमा छन्। यसअगाडि उनलाई मोबाइल चोरीको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। रडले उपसचिवको घरको ढोका फुटाएर उनले दिउँसै चोरी गरेका हुन्। दिव्येश्वरीमा चोर्न उनी काभ्रेको तेमालबाट काठमाडौँ आएको अनुसन्धानमा संलग्न अधिकृतको भनाइ छ। चोरेपछि उनी घर गए। जंगलको बीचमा रहेको उनको घरमा लगेर विक्रमले चोरेको हिरा र सुनका गहना राखेका थिए। उनको घरबाट चोरेको हिरा र सुन बरामद गरिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको भनाइ छ। दिव्येश्वरीबाट विक्रमले सुन र हिरा बाहेक करिब 70,000 नगद चोरेको प्रहरीले जनाएको छ। चोरेको केही सुन उनले कोटेश्वर र भक्तपुरमा बेचेका थिए। चोरीको सुन किनेको आरोपमा प्रहरीले दुईजना सुन व्यापारीलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा मध्यपुर थिमी 1 स्थित श्रेयान सुन कारखानाका सञ्चालक राजेश लोहानी र कोटेश्वर स्थित दुर्गामाता सुनचाँदी पसलका सञ्चालक पदमबहादुर खड्का रहेका छन्। दिव्येश्वरीमा भएको चोरी बारेमा अनुसन्धान गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी दिल्लीबहादुर मल्ल काभ्रेको तेमाल 7 स्थित ठाटीमा पुगेका थिए। त्यहाँ प्रहरीले विक्रमको घरमा छापा मारेर सुन र हिरा बरामद गरेको हो। उपसचिवको घरबाट चोरेको दुईटा मोबाइल पनि प्रहरीले बरामद गरेको छ। प्राविधिक अनुसन्धान र सीसीटीभीमा देखाएको अनुहारको आधारमा विक्रमलाई पक्राउ गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइ छ। आरोपीलाई प्रहरी वृत्त थिमीले म्याद लिएर अनुसन्धान गरिरहेको छ। कोहलपुर नगरपालिका 15 चौधरीयामा निर्माण भइरहेको सडकको अनुगमन गर्दा गुणस्तरीय नबनेको पाएकाले अनुगमन समितिको निर्देशनपछि कालोपत्रे उप्काएर नयाँ अस्फाल्ट पिच गुणस्तरीय पक्की बनाइएको छ। कोहलपुर नगरपालिका उपप्रमुख संगीता सुवेदीका अनुसार अनुगमन टोलीले कालोपत्रेको गुणस्तरीय नभएको भन्दै सडक निर्माण गर्ने निर्माण कम्पनीलाई सुधार गर्न निर्देशन दिएपछि कालोपत्रे उकाएर गुणस्तरीय विधिबाट कालोपत्रे गरिएको हो। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्केका नेपाली विद्यार्थीलाई रोजगारी दिनका लागि लैजाने प्रस्ताव इजरायलले गरेको छ। अक्टोबर 7 मा इजरायलबाट गाजा स्थित हमास समूहको आक्रमण गरेको थियो। आक्रमणबाट 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। आक्रमणपछि उक्त कार्यक्रमका लागि इजरायल पुगेका विभिन्न विश्वविद्यालयका 258 जना विद्यार्थी नेपाल फर्केका थिए। फर्केका सबैलाई श्रम स्वीकृति नै लिएर इजरायलमा रोजगारीको लागि लैजाने प्रस्ताव इजरायलले गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले इजरायलबाट उनीहरू अब लर्न एन्ड अर्न कार्यक्रमका लागि नभई श्रम स्वीकृति नै लिएर रोजगारीको लागि लैजाने प्रस्ताव गरेर आएको बताइएको छ। भारतले प्याजको निर्यातमा प्रतिबन्ध गरेपछि व्यापारीहरूले चीनबाट प्याज आयात सुरु गरेका छन्। नेपालमा प्याज आयातको मुख्य बजार भारतले 21 मङ्सिरदेखि प्याज आयातमा रोक लगाएको थियो। भारतबाट प्याज निर्यातमा रोक लगाएपछि चीनबाट प्याजको आयात प्रक्रिया सुरु गरेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले जनाएको छ। संघका महासचिव प्रकाश गजुरेलले चीनको केरुङ्गाबाट नेपालका लागि आयात सुरु गरिएको र पहिलो खेपको 100 टन प्याज बाटोमा रहेको बताएका हुन्। यता तातोपानी भन्सार कार्यालयले पनि चीनबाट नेपाललाई प्याज आयात गरेको पुष्टि गरेको छ। नेकपा एकीकृत समाजवादी सिद्धार्थनगर कमिटी रूपन्देहीको अध्यक्षमा शार्दुल मयूर कसौधन निर्वाचित भएका छन्। हालै सम्पन्न कमिटिको अधिवेशनले कसौधाको नेतृत्वमा 35 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको हो। उपाध्यक्षमा विनोद छेत्री, सचिवमा श्रीकान्त उपाध्याय, उपसचिवमा उत्तम कुमार जेसी र अर्को उपसचिवमा अविरल पन्थी निर्वाचित भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शिक्षामा गरिएको लगानी कसैले पनि खोज्न नसक्ने बताउनु भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित श्री कुसुमेश्वर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव स्वर्ण जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर महतले भन्नुभयो, अरूको क्षेत्रमा लगानी गरेको भए र मासिक आगलागी हुन सक्छ, बाढी पहिरोले बगाउन सक्छ, तर शिक्षामा लगानी गरेमा कसैले पनि खोज्न सक्दैन। उहाँले अगाडि भन्नुभयो, शिक्षाको मन्दिरको प्राङ्गणमा उभिएर प्रविधिको विकाससँगै हामीले आफूलाई अगाडि सार्नुपर्ने, शिक्षक साथीहरूलाई मद्दत गर्न अनुरोध गर्न चाहन्छु। काठमाडौँको नजिक भएर नुवाकोट पछि पर्यो, हुने खाने पनि काठमाडौँतिर बसाइ सरे, शिक्षामा कसैले वास्ता गरेन, जसले गर्दा नुवाकोट धेरै पछाडि पर्यो, उहाँको भनाइ छ। अमेरिकाको टेनेसी प्रान्तमा आएको तुफानले उडाएका 4 महिने शिशु जीवितै फेला परेका छन्। बीबीसीका अनुसार ती बच्चाकी आमा 22 वर्षीय सिडनी मुराकाका अनुसार लर्ड नाम गरेको ती शिशुलाई टोर्नेडो भुमरी सहितको तुफानले कोक्रो सहित उडाएको थियो। उनीहरूको मोबाइल घर एउटा घरबाट अर्को ठाउँमा सार्न मिल्ने सानो घरलाई पनि तहसनहस पारेको थियो। त्यति बेला पानी परिरहेको थियो। बच्चाकी आमाले घटना सम्झँदै भनेकी छन्, बच्चा कोर्कोमा सुतिरहेको थियो। बच्चालाई जोगाउन उसको बाबुले कोर्को समातेर राखेका थिए। भुमरीले गोलो गरेर घुमाउन थाल्यो र उनीहरूलाई यी जमिनमा बजार्यो। मैले हाम्रो अर्को 1 वर्षको छोरो प्रिस्टनलाई समातेकी थिएँ। मेरो मनले भनेको थियो दौडेर बच्चालाई ढाक। म उसको माथि झुकेर ढाकेँ। त्यति बेला घरको छत खस्यो। म त्यसमा दबिएँ। मलाई सास फेर्न गाह्रो भएको थियो। तुफान रोकिएपछि उनीहरू घरको भग्नावशेषबाट बाहिर निस्के, तर 4 महिने शिशु थिएनन्। उनीहरूको आफ्नो शिशुलाई खोज्ने क्रम चल्यो। त्यति बेला पानी परिरहेको थियो, तर बच्चा सकुशल भेटिएन। शक्तिशाली तुफानले उडाउँदा पनि ईश्वरको कृपाले 4 महिने बच्चा सकुशल फेला परेपछि उनका बाबुआमाहरू खुसी छन्। बच्चा जिउँदो देख्न पाउँदैन कि भन्ने डर मलाई लागिरहेको थियो, तर ईश्वरले दयाले नै जीवितै फेला पारे, मुरले भने। तुफानमा परेर 1 वर्षको अर्को छोरा सामान्य घाइते भएका छन्। मुरका श्रीमानको हात भाँचिएको छ। दक्षिण अफ्रिका भ्रमणमा रहेको भारतले एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा 117 रनको लक्ष्य पाएको छ। पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 27.3 ओभरमा सबै विकेट गुमाएर 116 रन मात्रै जोड्न सक्यो। भारतका अर्शदीप सिंहले 5 र आभेश खानले 4 विकेट लिए। दक्षिण अफ्रिकाका भरपर्दा 3 ब्याट्सम्यानले खाता खोल्न सकेनन्। रिजा हेन्ड्रिक्स, रस्सी भान्डर डुसेन र बिएन मुडरले रन जोडेनन्। टोनी डे जोशीले 28, कप्तान एइड मक्रमले 12 र विकेट किपर हेनरिजले 6 रन जोडेका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।